ओम श्री तुलसी देव्यै नमः। ओम नमो भगवते वासुदेवाय नमः। आज म हजुरहरू समक्ष एउटा अर्को भिडियो लिएर आएको छु। आजको यो भिडियोको विषयवस्तु के छ त भन्दा जुन चाहिँ यो वर्षको हरिबोधनी एकादशी अर्थात् जसलाई तुलसी विवाह पनि भन्ने गरिन्छ हैन, यस दिन चाहिँ कसरी हामीले चाहिँ तुलसीको विवाह गर्ने हैन, व्रत पूजा कसरी गर्ने, कति बजेको चाहिँ उत्तम समय छ तुलसी विवाहको लागि हैन, अनि नेपालभन्दा चाहिँ बाहिर हुनुभएकाले अन्य देशमा हुनुभएकाले चाहिँ कति बेला चाहिँ के कसरी गरेर चाहिँ तुलसी विवाहहरू गर्ने भन्ने सम्पूर्ण हजुरहरूको चाहिँ जिज्ञासाको उत्तर लिएर हजुरहरू समक्ष आइसकेको छु। नमस्कार, म हुँ पुष्प उपाध्याय। सर्वप्रथम त देश तथा विदेशबाट मेरो यो PT.Pushpa YouTube च्यानलमा जोडिनुभएका सम्पूर्ण आमा बुवा, दाजुभाइ तथा दिदीबहिनीहरूलाई यही 2081 सालको चाहिँ तुलसी विवाह हरिबोधनी एकादशीको हार्दिक मंगलमय शुभकामना व्यक्त गर्न चाहन्छु र माता तुलसी महालक्ष्मीले चाहिँ हजुरहरूको घरमा चाहिँ स्थिर रहेर बास गरून्, हजुरहरूको घरमा चाहिँ सुख शान्ति समृद्धि छाओस् भनेर चाहिँ शुभकामना व्यक्त गर्न चाहन्छु। अब हामी विषयवस्तुतिर लागौँ। यस वर्षको हरिबोधनी एकादशी तुलसी विवाह चाहिँ 2081 साल कार्तिक महिनाको 27 गते मंगलबार, अंग्रेजी समय अनुसार चाहिँ 2024 नोभेम्बर 12 तारिकको दिनमा चाहिँ हैन नेपाल लगायतका सम्पूर्ण देशहरूमा चाहिँ हजुरहरूले एकादशी व्रत तथा तुलसी विवाह गर्न सक्नुहुनेछ हैन। यस वर्षको तुलसी विवाह गर्ने शुभ सायद भनेको बेलुका 5:11 पछिको समयमा चाहिँ तुलसी विवाह गर्दा एकदमै उत्तम हुने गर्दछ हैन। यदि नेपालबाट चाहिँ बाहिर अन्य जस्तो अमेरिका, अस्ट्रेलिया अन्य देशमा हुनुहुने हजुरहरू सम्पूर्णले चाहिँ सन्ध्याकालीन साँझको समयमा चाहिँ तुलसी विवाह गर्दा एकदमै उत्तम हुने भएका कारणले गर्दा साँझको समयमा चाहिँ तुलसी विवाह गर्नुहोला हैन। अनि व्रत विधि त हजुरहरूलाई थाहै छ, मैले पुरानो भिडियोहरूमा पनि भनेको छु एकादशी व्रत विधिको बारेमा हैन। सधैँ चाहिँ बिहान उठेर चाहिँ नुहाई धुवाई गरेर स्नान गरेर चाहिँ शुद्ध पवित्र भएर चाहिँ व्रतको सुरुवात गर्नुहोला हैन। अब तुलसी विवाह गर्दा चाहिँ कसरी गर्ने भन्ने कुरा चाहिँ म हजुरहरू समक्ष भन्न गइरहेको छु हैन। अब हजुरहरू चाहिँ सर्वप्रथम त के गर्ने भन्दा साँझ सूर्यास्तपछि चाहिँ तुलसी मठ, जहाँ हजुरले चाहिँ मठ बनाउनु भएको छ, मठ वरिपरि गाईको गोबरले लिप्ने हैन। गाईको गोबर नपाएको खण्डमा आजभोलि त गोमूत्र हैन बजारतिर पनि सम्पूर्ण पूजा पसलहरूमा पाइन्छ हैन। त्यसपछि हजुरहरूले चाहिँ नभए अलिकति जलमा चाहिँ गोमूत्र मिसाएर हैन, अनि त्यही जलले चाहिँ पोछा लगाउने, पुछ्ने अथवा सरसफाइ गरेर एकदमै तुलसी मठ वरिपरि चाहिँ एकदमै हजुरहरूले चाहिँ पवित्र बनाउनु होला हैन। अनि सम्पूर्ण चिज पवित्र गराइसकेपछि त्यसपछि हजुरहरूले चाहिँ पूजा सामग्री तयार पार्नु होला हैन। जौतिल, अनि त्यसपछि चन्दन, अक्षता चाहिँ बनाउनु हुँदैन, एकादशीमा अक्षता अर्पण गर्न नहुने भएकाले चाहिँ अक्षता नबनाउनु होला हैन। पुष्पमाला, पञ्चामृत, दही, दुध, घिउ, मह, चिनी, त्यस्तै सकिन्छ भने चाहिँ हवन गर्ने चरुहरू पनि बनाउनु होला हैन। सम्पूर्ण चाहिँ पूजा सामग्री तयार गर्नु होला हैन। अनि पूजा सामग्री तयार गरिसकेपछि सकेसम्म त तुलसी मठको वरिपरि चाहिँ 5वटा लिङ्गाको पनि स्थापना गर्नुपर्दछ। त्यो जुन प्रकारले विवाहको मण्डप बनाइएको हुन्छ त्यही प्रकारले चाहिँ 4वटा कुनामा 4वटा लिङ्गा र एउटा पूर्व दिशातिर गरेर चाहिँ 5वटा लिङ्गाको स्थापना गर्न पनि सक्नुहुनेछ। अनि त्यसपछि चाहिँ सकेसम्म हजुरहरूले चाहिँ पूर्व फर्केर बस्ने गरिकन चाहिँ पूर्वतिर पर्ने गरिकन पहिला चाहिँ दियो, अनि त्यसपछि गणेश, अनि त्यसपछि कलशको स्थापना गर्नुहोला हैन। सकेसम्म चाहिँ पूर्व फर्केर पूजा गर्ने हो, उत्तर फर्केर पूजा गर्दा पनि केही पनि फरक पर्दैन। आफू पूर्व र उत्तर फर्किन मिल्ने गरिकन पूर्वतिर पर्ने गरिकन दियो, कलश, गणेशको स्थापना गर्नुहोला हैन। दियो, कलश, गणेशको स्थापना गरिसकेपछि चाहिँ सुरुमा चाहिँ अलिकति चाहिँ जल जौतेल लिएर चाहिँ हैन, म चाहिँ तुलसी विवाहको निमित्त चाहिँ मेरो शरीर शुद्ध भयो, म शुद्ध पवित्र भए भनेर चाहिँ अलिकति जल जौतिल लिएर चाहिँ शिरमा छिट्किसेला। शिरमा जल जौतिल छिट्किसकेपछि फेरि थोरै जल जौतिल लिएर चाहिँ पृथ्वीमा छोडेर चाहिँ हैन, हे पृथ्वी माता अनि चन्दन अक्षता राखेर चाहिँ पृथ्वी माताको पनि पूजा गरेर हैन, हामीले चाहिँ हजुरमा जति पनि पाउ टेकेर हिँडुल गर्दा पनि हामीले चाहिँ यो कार्य गर्दासम्मको निमित्त हामी बसेको आसन, यो तुलसी मठ भएको आसन लगायत चाहिँ सम्पूर्ण पृथ्वी शुद्ध भयो भनेर चाहिँ यसरी चाहिँ सम्झिएर चाहिँ हैन, पृथ्वी पनि पवित्र भयो भनेर चाहिँ सम्झिसेला हैन। अनि यति गरिसकेपछि त्यसपछि चाहिँ दियो बाल्ने, दियो बालिसकेपछि चन्दन अक्षता राखेर दियोको पूजा गरिसेला हैन। सकिन्छ भने सम्पूर्ण दियोको बाल्ने मन्त्रहरू चाहिँ उच्चारण गर्न सक्नुहुन्छ। नसकेको खण्डमा चाहिँ ओम दीपनारायणाभ्याम नमः भनेर चाहिँ जल, चन्दन, अक्षता, फल, द्रव्यहरू राखेर चाहिँ दियो पूजा गर्नुहोला। दियोको प्रार्थना गर्न सक्नुहुनेछ। दियोको पूजा गरिसके पश्चात चाहिँ गणेशको पूजा गर्नुपर्छ। गणेशलाई सुरुमा चाहिँ एक टुक्रा कुश राख्ने, कुश राखेर चाहिँ एक टुक्रा कुशको आसन दिने। कुशको आसन दिइसकेपछि त्यसपछि चाहिँ विधिवत तरिकाले चाहिँ जल चढाउने, पञ्चामृत चढाउने हैन, दुध, दही, घिउ, मह, चिनीले चाहिँ भगवान रिद्धि बुद्धि सहित गणेश भगवानलाई चाहिँ स्नान गराउने। तत्पश्चात भगवानलाई चाहिँ दुबो, लड्डु हैन, पुष्पमालाहरू, बेलपत्रहरू चाहिँ अर्पण गर्ने, जनै राखिदिने, वस्त्र राखिदिएर हे भगवान गणेश हाम्रो चाहिँ सम्पूर्ण विघ्न बाधाहरू नाश गरिदिनु होला है, हामीले सोचेको सम्पूर्ण कार्यहरू चाहिँ सिद्ध हुन् भनेर चाहिँ स्मरण गरिसेला। त्यस पश्चात चाहिँ कलशको माथि चाहिँ ब्रह्मा हैन, वीरभद्रादि एकादश रुद्र, नवग्रह हैन, षोडश मातृका लगायत चाहिँ सम्पूर्ण देवी देवताहरूलाई चाहिँ जन्तीको रूपमा चाहिँ आइदिनु होला भनेर चाहिँ कलशमा सम्पूर्ण देवताहरूको चाहिँ स्मरण गरेर जन्तीको रूपमा चाहिँ सम्पूर्ण देवताहरूलाई सम्झेर पूजा गरेर चाहिँ कलशको पूजा गरेर पनि हजुरहरू अगाडि बढ्न सक्नुहुनेछ हैन। अनि यति चाहिँ दीप कलश गणेशको पूजन गरिसकेपछि अनि त्यसपछि चाहिँ जुन चाहिँ शालिग्राम हुन्छ, शालिग्राम लिन जाने हैन। अब शालिग्राम भन्न त शास्त्रमा भनेको छ महिलाले चाहिँ शालिग्रामको स्पर्श गर्न हुँदैन, छुन हुँदैन भनेर भनिएको छ हैन। सकेसम्म पुरुषले गर्ने, पुरुष नभएको खण्डमा श्रद्धापूर्वक महिलाले पनि ल्याउँदा केही पनि फरक पर्दैन। त्यसपछि चाहिँ घरभित्र गएर चाहिँ शालिग्राम हैन, अनि त्यसपछि विभिन्न मूर्ति, भगवानको मूर्तिहरू के छ लिएर चाहिँ आउन सक्नुहुनेछ हैन, ल्याएर चाहिँ राख्ने हैन। तर भोलि भने चाहिँ लक्ष्मीनारायण सँगै एउटै भएको मूर्ति, राधाकृष्ण सँगै भएको मूर्ति चाहिँ राख्न हुँदैन, किनभने यही दिनमा चाहिँ भगवानको विवाह हुन गएकोले चाहिँ सँगै भएको मूर्तिहरू चाहिँ राख्न हुँदैन हैन। एवं विधिवत तरिकाले चाहिँ मूर्ति ल्याइसकेपछि त्यसपछि थोरै कुश अनि जल अनि जौतिल लिएर चाहिँ हैन, आजका दिनमा चाहिँ यस ठाउँमा म फलानु गोत्र गरेको, म फलानु व्यक्ति है, घर परिवार सम्पूर्ण सबैको चाहिँ नाम लिएर चाहिँ हामी चाहिँ यो तुलसी विवाह एकादशी व्रत गर्न गइरहेका छौँ भनेर चाहिँ एउटा संकल्प लिएर संकल्प छोड्नु होला हैन। अनि संकल्प छोडिसकेपछि चाहिँ पश्चात त्यसपछि चाहिँ स्वयंवर गर्ने हैन। अनि त्यसपछि चाहिँ तुलसीलाई विभिन्न वस्त्र अलङ्कारहरू हैन, पुष्पमालाहरू, त्यसपछि चाहिँ तपाईँको सौभाग्यको सामानहरू लगाइदिने हैन। पुरुषले चाहिँ यता शालिग्राम भगवान नारायणलाई हैन, अनि महिलाले चाहिँ यता तुलसीलाई चाहिँ सम्पूर्ण वस्त्र अलङ्कारहरू लगाइदिएर अनि नारायणकोमा भएको चाहिँ जुन शालिग्राममा भएको पुष्पमाला यता तुलसीलाई, तुलसीमा भएको पुष्पमाला चाहिँ शालिग्रामलाई चाहिँ पुष्पमाला साटासाट गरेर चाहिँ एउटा विवाह विधिको तरिकाले चाहिँ स्वयंवर गरेर अगाडि बढ्न सक्नुहुनेछ हैन। अनि स्वयंवर गरिसकेपछि त्यसपछि चाहिँ कन्यादान दिने। कन्यादान दिँदा चाहिँ तुलसीको एउटा हाँगा सानो छेउतिर पात लिएर चाहिँ तीसँगै जल जौतिल लिएर चाहिँ हैन, हामीले चाहिँ 4 महिनासम्म यसरी चाहिँ तुलसी लक्ष्मी स्वरूपलाई हैन पाल्यौँ, हामीले चाहिँ यसरी हुर्कायौँ, हामीले चाहिँ रेखदेख गऱ्यौँ। आज चाहिँ लक्ष्मी स्वरूप तुलसी माताको चाहिँ हामी कन्यादान गरिदिँदैछौँ भन्ने सम्झेर चाहिँ त्यसरी कन्यादान गरिदिसेला हैन। कन्यादान गरिसकेपछि अनि त्यसपछि चाहिँ अब हजुरहरूले चाहिँ विधिगत रूपमा चाहिँ शालिग्रामलाई हैन, अनि त्यसपछि तुलसीलाई चाहिँ हैन चन्दन अर्पण गर्ने है, ज्योतिलहरू अर्पण गर्ने हैन।
अनि त्यसपछि चाहिँ वस्त्रहरू अर्पण गर्ने हैन, ऐना, काङ्गियो, रेवन, सौभाग्यको सामानहरू के के छ त्यो अर्पण गर्ने, शालिग्राममा पनि चाहिँ वस्त्र अर्पण गर्ने हैन, अनि जल अर्पण गर्ने, अनि पञ्चामृत अर्पण गर्ने, फल अर्पण गर्ने, नैवेद्य अर्पण गर्ने, सम्पूर्ण वस्तुहरू चाहिँ अर्पण गरेर चाहिँ हैन, अनि त्यसपछि चाहिँ विधिगत रूपले चाहिँ हजुरहरू चाहिँ पूजा गरेर अगाडि बढ्न सक्नुहुनेछ हैन। अनि यसरी चाहिँ पछि चाहिँ शालिग्रामलाई लिएर चाहिँ यसो तुलसीको मठमा चाहिँ छुवाएर पुरुषले चाहिँ 7 चोटि परिक्रमा पनि गरिदिने हैन। सक्नुहुनेले चाहिँ अलिकति चाहिँ समिधा लिएर ती अगाडि चाहिँ समिधा पनि स्थापना गरेर जौ तिल मिसाएर चाहिँ कपुर मिसाएर चरु स्थापना गरेर चाहिँ हैन गणेशलाई सम्झेर आफ्नो कुल देवतालाई, पितृदेवता, सम्पूर्ण देवताहरूलाई चाहिँ सम्झेर हवन पनि गरेर गर्न सक्नुहुनेछ। हवन गरेर चाहिँ अनि 7 पल्ट चाहिँ अग्निको परिक्रमा गरेर चाहिँ यसरी चाहिँ अनि त्यसपछि तुलसी शालिग्रामलाई चाहिँ धूप दीप नैवेद्य गर्ने, नैवेद्य गरिसकेपछि जल चढाएर हैन अनि पुष्पमाला सहित पुष्पमाला लगाएर चाहिँ विधिगत रूपमा चाहिँ पूजा गरिसकेपछि हैन हजुरहरूले चाहिँ हैन हे भगवान, हामीले चाहिँ हजुरहरूलाई यथाशक्ति हजुरको पूजाको निमित्त बोलायौँ है, हामी माथि प्रसन्न हुनुहोस्, हामी चाहिँ जान अन्जान लाटो मुढो पशु सरह भएर हजुरको चाहिँ पूजा गर्यौँ, हामी माथि प्रसन्न हुनुहोस्, हामीले गरेको सम्पूर्ण कामहरू पूर्ण होस्, हाम्रो घरमा लक्ष्मीको वास होस्, हाम्रो सपरिवारको इत्यादि नगर शान्त गरिदिनु होला, शत्रु शान्त गरिदिनु होला, विघ्न बाधा नाश गरिदिनु होला, अज्ञान रोग नाश गरिदिनु होला, दुःख कष्ट हरण गरिदिनु होला र हामीले चाहिँ जुन मनोकांक्षा लिएका छौँ सम्पूर्ण मनोकांक्षा पूर्ण गरिदिनु होला हैन। हामीले जान अन्जानमा जे जसरी पनि हजुरको पूजा गर्यौँ हैन, आफ्नो क्षमता अनुसारले भएर चाहिँ हजुरको पूजा गरेका छौँ, यसमा प्रसन्न हुनुहोला भनेर चाहिँ यसरी सरल तरिकाले हजुरहरूले चाहिँ तुलसीको पूजा गरेर एकादशी व्रत हैन, अनि त्यसपछि चाहिँ तपाईँको चाहिँ तुलसी विवाह चाहिँ गर्न सक्नुहुनेछ हैन। तुलसी विवाह गरिसके पश्चात त्यसपछि चाहिँ गुरुलाई हैन, कन्याहरूलाई भोजन गराउने अथवा चाहिँ टीका लाएर दक्षिणा दिने हैन, यसो गरेर चाहिँ हजुरहरू भोलिको दिनमा चाहिँ एकादशी व्रत बस्न सक्नुहुनेछ र यस प्रकारले चाहिँ तुलसी विवाह गर्न सक्नुहुनेछ है। यसो गर्नुभयो भनेपछि हजुरहरूको चाहिँ सम्पूर्ण जान अन्जानमा भएका गल्ती पापहरू चाहिँ अहिलेको यो लोकमा चाहिँ नाश भएर जानेछन् र हैन पछिको समयमा चाहिँ हजुरहरूले चाहिँ वैकुण्ठ लोक, विष्णु लोकको प्राप्त गर्नुहुनेछ, मोक्ष प्राप्ति गर्नुहुनेछ भनेर चाहिँ शास्त्रमा भनिएको छ हैन। अनि अब केही छुटपुट भएको खण्डमा चाहिँ है, अनि केही नबुझेको खण्डमा चाहिँ हजुरहरूले चाहिँ कमेन्ट बक्स मार्फत चाहिँ आफ्नो प्रतिक्रिया जस्ताको तस्तै अथवा जिज्ञासा अथवा कुनै प्रश्न भए चाहिँ हजुरहरूले राख्न सक्नु हुनेछ हैन। यदि मेरो यो PT.पुष्प च्यानलमा चाहिँ नयाँ हजुर जोडिनु भएको छ भने कृपया यो मेरो च्यानललाई चाहिँ सब्सक्राइब गरेर अगाडि बढिदिनु होला भन्ने अनुरोध गर्दै है अहिले चाहिँ म हजुरहरू समक्षबाट चाहिँ छुटिन चाहन्छु। हस्त, जय श्री गणेश, जय श्री तुलसी देव्यै नमः, जय श्री भोलेनाथ शम्भो, जय पशुपतिनाथ, ओम नमो भगवते वासुदेवाय नमः। र अन्तिमसम्म यो भिडियो हेरिदिनु भयो हजुरहरूलाई धेरै धेरै धन्यवाद। म फेरि पनि अरू भिडियो मार्फत हजुरहरू समक्ष उपस्थित हुनेछु भन्दै अहिलेलाई हजुरहरूबाट छुटिन्छु।